मेरो मुटु चुडेर कुन्नी कसले लयो, सुब लेखेको मिनी बसले लयो। के अरे एउटा होल फर्स्ट भएमा दुईटा 40का कापी र एउटा 20को कापी। बाबा मम्मी साथमा नहुँदा कसले कठ भन्ला र मरुँदा, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो। कपाल त्यस्ता यस्ता मिल्दैन भन्नु। खान्न बाबा खान्न म, हजुर आफै लिनुस्, जान्न बाबा जान्न म, चक्लेट किनिदिनुस्। बाबाले अस्मा किनिदिनु भएको, अनि मामालाई झिन्को पाएर टी सर्ट किनिदिनु भएको, अनि एउटा जामा किनिदिनु। छोरी तिम्रा भिजेका नहिन देखेर नि नहिनी भएन, सबको ऋणैले परदेशीले मनी छोरी तिमीलाई खुसी दिउँला भनी।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
नमस्ते अनि हार्दिक स्वागत छ संगीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमाझ। आज पनि रोशनीलाई देखिसक्नु भएको छ। संगीत सरोवरको बोमसँगै म उपस्थित भइसकेपछि नेपाली गीत सङ्गीतमा लाग्नुभएका, नेपाली कलाकारितामा लाग्नुभएका एकजना अतिथिसँगको रमाइलो कुराकानी लिएर हामी आउने गर्दछौँ। र आज पनि मसँग एकजना त्यस्तो अतिथि हुनुहुन्छ। उहाँको बारेमा तपाईँले धेरै कुरा त उहाँलाई मैले स्वागत गरिसकेपछि पनि हेर्न पाउनुहुनेछ। जम्मा 7 वर्षको उमेरमा उहाँले निकै मिठो गीत गाउनुहुन्छ। एकदमै बालिका नै हुनुहुन्छ तर एकदमै धेरै कलाको धनी हुनुहुन्छ। आज मसँग हुनुहुन्छ सानी 7 वर्षीय गायिका दिपिका कँडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिपिका, स्वागत छ तिमीलाई।
हजुर, धन्यवाद।
सन्चै छौ? हो। तिमी कहिले आएको बागलुङबाट काठमाडौँ?
अस्ति।
अस्ति आएकी हौ। अनि कति क्लासमा पढ्छौ नि तिमी?
2।
2मा? कति वर्ष भयो?
7।
7 वर्ष। अनि तिमीले गीत पनि गाउँछौ है? अनि यति सानी मान्छेले गीत गाउन कहाँबाट सिकेको?
बाबाले पठाएर।
ए, तिम्रो बाबाले गीत लेख्नुहुन्छ है? बाबाको नाम के हो?
दिपक कँडेल।
दिपक कँडेल। उता हेरेर बोल्ने है, त्यो अङ्कललाई हेरेर बोल्ने। दिपक कँडेलकी छोरी दिपिका कँडेल आज हामीसँग छन्। यति सानी, भर्खरै 7 वर्षकी, निकै मिठो गीत गाउँछिन् उनले। उनको स्वरमा 2-3वटा गीतहरू रेकर्ड पनि भइसकेका छन् र केही गीतहरूको तयारीका लागि पनि उनी पुनः काठमाडौँ आएकी छन्। कतिवटा गीत गायौ नानी तिमीले?
4वटा टुक्का।
4वटा टुक्का गायौ। अब अर्को पनि गाउने है? ल, एउटा गीत गाएर सुनाइदेऊ नि त।
बाबा मम्मी साथमा नहुँदा कसले कठ भन्ला र मरुँदा, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो, साथमा नहुँदा कसले कठै भन्ला र मरुँदा, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो, मेरो बालापन रुँदा रुँदै गयो।
वा, कस्तो मिठो गीत। बाबाले लेखिदिनु भएको तिमीलाई?
माइजू मामाले।
होइन, यो गीत बाबाले लेखेर पठाउनु भएको हो। अनि तिमी कोसित आएको गाउँबाट काठमाडौँ?
मामासित।
मामासित। अनि काठमाडौँ कस्तो रहेछ नि?
राम्रो।
राम्रो। कहाँ कहाँ घुम्यौ?
बसबाट कहाँ लिफ्टमा चढेको।
अनि लिफ्टमा पनि चढ्यौ? अनि मामाले के के खुवाउनु भयो नि तिमीलाई?
मोमो, चाउमिन, भात।
हो र? अनि तिमीलाई के के खान मनपर्छ?
मोमो, चाउमिन, चिया, त्यति।
त्यति? अनि तिम्रो बाबा अहिले कहाँ हुनुहुन्छ?
जापान।
मम्मी?
जापान।
ए, बाबा मम्मी नै जापान हुनुहुन्छ। अनि तिमी कोसित बस्छौ?
बामासित।
ए, हजुरबुवा हजुरआमासित बस्छौ। अनि तिमी कति वर्ष कि थियौ तिम्रो बाबा र मम्मी जापान जाँदा?
2।
2 वर्ष कि? त्यसपछि बाबा मम्मीलाई देखिछौ कि छैनौ? देखि छैनौ? अत्यार लाउँछ है धेरै? लाउन्न? ए, अनि तिम्रो बाबा कस्तो हुनुहुन्छ याद छ तिमीलाई?
छैन? अनि के भन्नुहुन्छ नि बाबाले फोनमा बोल्दा?
के भन्नु?
के नि भन्नुहुन्न? तिमीलाई माया नि लाग्दैन बाबा मम्मीको?
लाग्छ।
हो र? अनि के भन्नुहुन्छ त मम्मीले फोन गर्दा?
क्या लाग्छ भन्नु?
क्यार्न लाग्छ मात्रै भन्नुहुन्छ? ए, अनि मम्मीलाई भेट्न मन लाग्छ कि छैन त?
लाग्छ।
हो। अनि मम्मी बाबा मलाई नि जापान लैजानु न सँगै भन्दिनौ?
दसैँमा आसी लानुहुन्छ।
ए, अनि जापान जाने हो तिमी? अनि यत्रो कलाकार भएको मान्छे, नेपालमै यत्रो कलाकार भएको मान्छे जापान जाने त? जाने? अनि तिमीले स्कुलमा नि गीत गाउँछौ? कस्तो गीत गाउँछौ नि?
मेरो मुटु चुडेर कुन्नी कसले लयो, शुभ विवाह लेखेको मिनी बसले लयो, जोड कनाल पुग्दै बाउ बितेको वर्ष नपुग्दै कुन्नी कसले लयो, मेरो मुटु चुडेर कुन्नी कसले लयो, शुभ विवाह लेखेको मिनी बसले लयो।
ओहो, यस्तो गीत गाउँछौ? अनि तिम्रा क्लासका साथीभाइले अनि तिमीलाई पढाउने सरले, म्याडमले, मिसले के भन्नुहुन्छ तिमीलाई?
राम्रो गीत गाइन्छ, कलाकार हो क्या भन्नुहुन्छ।
हो र? अनि तिमीले गीत गाएर पुरस्कार नि ल्याउँछौ? पाइ छैनौ? किन दिन्नन् नि?
होल फर्स्ट भएन।
ए, अनि तिम्रो पढाइ नि एकदम राम्रो छ अरे हो? तिमी बोर्डिङ पढ्छौ कि स्कुल?
स्कुल।
सरकारी स्कुल? किन बाबा मम्मी जापान बस्ने अनि तिमीले बोर्डिङ पढ्न पर्दैन?
आउबाट हो।
ए, अर्को वर्षबाट? अर्को वर्षलाई हाम्रो बागलुङ्गे भाषामा आगुम भन्छन्, आउँ भन्छन् होइन? अनि अर्को वर्षबाट बोर्डिङ पढ्ने। अनि ठुली भएर के बन्ने नि?
के रोक्ने डाक्टर।
गायिका नबन्ने?
डाक्टर।
डाक्टर बन्न मन छ? अनि गायिका नबन्ने भए किन यति सानो उमेरबाटै गीत गाएको त? बाबाले गाउनुपर्छ भनेर हो? हो? सानी गायिका छिन् हामीसँग आदरणीय सर्जक दाई दीपक कँडेल, जसले धेरै राम्रा सिर्जनाहरू गर्नुहुन्छ। नेपाली लोकदोहोरी क्षेत्रमा, लोकसङ्गीत क्षेत्रमा दीपक कँडेलको एउटा राम्रो सिर्जनाहरू तपाईँहरूले धेरैले सुन्नुभएको छ, धेरैले माया पनि गर्नुभएको छ। एउटा भनौँ न एउटा गुण पनि होला, आफ्नो बाबाको गुण पनि छोरीमा उत्तिकै सरेको छ। नेपाली गीत सङ्गीत, नेपाली लोकसङ्गीतप्रति उनको यति सानो उमेरले पनि, सानै उमेरबाट पनि उनले धेरै राम्रो प्रतिभाको उजागर गर्दैछिन्। नानीलाई हाम्रो तर्फबाट पनि धेरै आशीर्वाद छ, उनी राम्रो गायिका बन्ने छिन् है। अनि ठुली भएपछि एकदम राम्री गायिका भएर गीत गाउँदै हिँड्ने कि नै?
हिँड्ने।
हिँड्ने? हो, डाक्टर पनि बन्ने, गीत पनि गाउने, डाक्टर गायिका दिपिका हुने भयो है। हो, अब अर्को गीत कहिले रेकर्ड छ तिम्रो?
खै थाहा छैन।
थाहा छैन? कोसित गाउने अरे अर्को गीत?
नर्स दाइ त।
नरेश खाती हो? त्यो गीत आउँछ तिमीलाई गाउन? यति सुनाइदेऊ न।
खान्न बाबा खान्न म, हजुर आफै लिनुस्, जान्न बाबा जान्न म, चक्लेट किनिदिनुस्, हजुर अब चुप लागि बस्दा कस्तो होला, हजुर हुमक गरिदिनु म त छुँदै छुन्न। यति चारवटा टुक्का मैले गाउने, नरेश दाले चारवटा टुक्का गाउने।
ए, तिमीले चारवटा, नरेश दाईले चारवटा गाउने हो। अनि नरेश दाईले बाबा भएर गाउने, तिमीले छोरी भएर गाउने हो। कहिले जाने हो यो गीत रेकर्ड गर्न?
खै।
थाहा छैन? छिटै रेकर्ड हुन्छ है तिमी। अनि कहिले गाउँ जान्छौ?
खै 8-9 गतेतिर।
8-9 गतेतिर। आज 5 गते, अब 4-5 दिन नानी यहाँ बस्छौ। अनि तिमी यसरी कलाकार हुन आएकी मान्छे कहाँ कहाँ इन्टरभ्यू दियौ नि?
उता एक ठाउँ अनि यहाँ दुई ठाउँ हुन्छ।
ए, दुई ठाउँ भयो, अझै 1-2 ठाउँ जानै छ है। ए ल, अनि तिमीलाई के के गर्न मनपर्छ नि?
गीत गाउन,
गीत गाउन, अनि अरू?
नाच्न,
नाच्न नै आउँछ? अनि अरू?
त्यति।
ए, गीत गाउन, नाच्न, पढ्न मनपर्छ है। अनि तिमीलाई कस्तो नाना मनपर्छ?
जामा अनि त्यहाँदेखि ज्याकेट, टी सर्ट, जिनको प्यान्ट।
हो? ए, अनि कसले किनिदिन्छ नि तिमीलाई राम्रा राम्रा लुगा?
बाबाले अस्ति किनिदिनु भएको, अनि मामालाई झिन्को पाटा टी सर्ट किनिदिनु भएको, अनि एउटा जामा किनिदिनु भएको,
ए, मामाले किनिदिनुहुन्छ तिमीलाई ल र?
अनि बाबालाई एउटा जामा, अनि मम्मीले जुत्ता।
ए ए हो र? अनि तिमीलाई चाहिँ मम्मीले बाबाले फोन गरेर के भन्नुहुन्छ भन त? ज्ञानी भएर पढ भन्नुहुन्छ? अनि तिमी स्कुलमा तिमीलाई सबै साथीहरूले के भन्छन्?
के नि भन्दैन।
केही नि भन्दैनन्? अनि यसको बाबा मम्मी त विदेश हुनुहुन्छ भनेर साथीहरूले भन्दा तिमीलाई रुन मन लाग्छ हो? लाग्दैन? ए, बाबा मम्मीको यादै गर्दिनौ, माया नै गर्दिनौ तिमी हो? हो? हजुरबा हजुरआमाको मात्रै माया लाग्छ? हजुरबाले के भन्नुहुन्छ नि?
के भन्नु?
केही नि भन्नुहुन्न? माया गर्नुहुन्छ? ए, अनि दिपिका, अनि तिमी ठुली भएर को गायिका जस्तै बन्ने मन छ नि?
हजुर, विष्णु माझी जस्तै।
ए, विष्णु माझी जस्तै बन्ने तिमीलाई रहर छ? विष्णु माझीको गीत गाउन आउँछ? आउन्न? कुन गायिकाको आउँछ? देवी घरतीको आउँछ? ए, त तिमीलाई मनपर्ने गीत गाइदेऊ नि त एउटा।
नै।
ल।
छोरी तिम्रा भिजेका नहिन देहेर नि नहिनी भएन, सबको ऋणैले परदेशीले मनी छोरी तिमीलाई खुसी दिउँला भनी, भिजेका नहिन देहेर नि नहिनी भएन, सबको ऋणैले परदेशीले मनी छोरी तिमीलाई खुसी दिउँला भनी, सबको ऋणैले परदेशीले मनी छोरी तिमीलाई खुसी दिउँला भनी, छोरी तिमीलाई खुसी दिउँला भनी।
तिम्रो बाबाले कस्तो मिठो गाएको है नानीले, अब विष्णु माझी जस्तै बन्छिन्, बाबाले गीत लेख्ने छोरीले गाउने है, कस्तो रमाइलो। यतिखेर तिमी बोलेको कुरा जति सबै त्यहाँबाट तिम्रो मम्मीले, ड्याडीले, मामाले अनि सबै धेरै अङ्कल आन्टीहरूले, दाइ दिदीहरूले हेर्नुभएछ। अनि बाबालाई के भन्छौ ल? छिटो आउनु, मलाई नाना ल्याइदिनु भन्ने हो? ल भन।
छिटो आउनु, मलाई नाना ल्याइदिनु।
अनि म नि हजुरहरूसँगै जाने भनेको हो? ए, अनि मम्मीलाई के भन्छौ?
मम्मीलाई मम्मी छिटो ट्याप लाएर आउनु।
ए, तिमीलाई ट्याब ल्याइदिन्छु भन्नुभएको छ मम्मीले? ट्याब चलाउन आउँछ? हो? अनि तिम्रो फेसबुक आइडी खोलेर अनि मम्मी बाबासित भिडियो कल गर्ने हो? अनि तिम्रो स्कुलमा कतिजना साथी छन्?
7।
7जना। सबभन्दा मिल्ने साथी को हो नि तिम्रो?
नाम भनौँ, सङ्गीता अनि सन्ध्या,
हो? अनि तिमीले लको खाजा को कोले बाँडेर खान्छौ नि?
त्यो 3जना।
सङ्गीता अनि सङ्गीता, सन्ध्या, तिमीले के लैजान्छौ नि तिमीले खाजा?
सन्ध्यामा कहिले खट्टे, कहिले मकै, कहिले बिस्कुट, कहिले चाउचाउ।
ए, चाउचाउ बिस्कुट नै धेरै चल्छ है गाउँमा नि। अनि तिमीलाई सबभन्दा मन नपर्ने साथी को हो नि? नाम भन न।
मन बुझा, मन बुझा।
मन बुझा? के गर्छ नि त्यसले?
कपाल गर्दैन, त्यस्ता मिल्दै मन लाग्छ।
ए, कपाल नि कोर्दैन, फोरी फोरी भएर आउँछ, त्यही भएर मिल्न मन लाग्दैन है। ए, अनि त्यसपछि सफा भएर आउनुपर्छ साथी भन्नुपर्छ। अनि तिमी त सबभन्दा ट्यालेन्ट हो अरे नि त क्लासको हो? को कोलाई सिकाइदिन्छौ नि पढ्न?
सबैलाई।
सबैलाई? के के आउँछ तिमीलाई? हिसाब आउँछ? इङ्ग्लिस आउँछ? हो र? ए, सबै आउँछ। अनि के पुरस्कार पायौ यसपालि?
के अरे एउटा होल फर्स्ट भएमा दुईवटा 40का कापी र एउटा 20को कलम।
ओहो, ल बधाई छ है तिमीलाई। अझै गीत गाएर पनि धेरै राम्रो मान्छे बन्ने, ठुली मान्छे बन्ने, राम्रो गायिका बन्ने, विष्णु माझी जस्तै बन्ने है। है, हस् ल। दर्शक यहाँहरूले हेरिसक्नु भएको छ सानी एउटा प्रतिभा दिपिका कंडेल, जो भर्खरै 2 कक्षामा पढ्छिन् र भर्खरै 7 वर्षकी भइन्, तर एकदमै राम्रो प्रतिभा छ उनीमा। उनको बुवाले गीत लेख्नुहुन्छ र आफूले लेखेको गीतमा आफ्नो छोरीलाई 2 वर्षको उमेरमा छोडेर परदेश पस्नु पर्दाको एउटा पीडा सम्झेर आफूले लेखेको सिर्जनामा एउटा छोरीलाई उहाँले गाउने अवसर दिनुभएको छ। नानीको बाँकी साङ्गीतिक यात्रा उज्जवल रहोस्, उनलाई राम्रो सफलता मिलोस्, हाम्रो तर्फबाट शुभेच्छा अनि आशीर्वादसँगै आजको लागि हामी बिदा हुन्छौँ। अर्को दिन फेरि नयाँ अतिथिसँग रमाइलो कुराकानी लिएर आउने नै छौँ। जय गीत, जय सङ्गीत, जय सङ्गीत सरोवर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।